प्रधानमन्त्री बन्न सक्दैन सर।
अहिलेसम्म त नबनेको यो सरकार हो नि त, यो देश हो नि।
होइन, अहिलेसम्म नबनाए भएर त बन्न खोजेको त यो त अहिलेसम्म नभएको भएर दिएको भए कुरो कुरो सिस्टममा आएको भए त यो कुरा हुँदै उसमा त हुन्थेन। अहिलेको इन्सपेक्टर बनिरहेका साथीहरू भोलि चिफ बनाऊ भन्ने अभियान हो यो। अहिलेको तल परेका साथीहरूलाई भोलि नेतृत्वमा पठाउँ भन्ने हो, भोलि दलितहरूलाई नेतृत्वमा पठाउँ भन्ने नै हो यसमा। त्यसैले दलितहरूले गर्नै नसक्ने भन्नै नसक्ने केही छैन भन्ने चाहिँ होइन। यो अभियानै त यो बनाउने अभियान हो यो। यसमा लुगाउनु पर्ने छुपाउनु पर्ने केही पनि छैन। दलितलाई दिने कि नदिने भन्ने हिसाब किताब गर्ने कुरा हो, बिन्ती बिसाउने कुरा हो, माग गर्ने कुरा हो।
भनेको यो अभियान अब निष्कर्षमा नपुगेर चाहिँ टुङ्गिँदैन होइन त? त्यही बुझ्नु पर्यो।
निष्कर्षमा नपुगेर मैले फेरि पनि भने त 84मा तिनवटा कुरा हुन्छ। 84 आउँदै गर्दा कि सहिद बनिन्छ, कि बन्दी बनिन्छ, कि नेतृत्व गरिन्छ सिंहदरबार। तिनवटा कुरा हुन्छ, कि सहिद बनिन्छ, कि खगेन्द्र सुनार आजीवन कारावास जान्छ।
हस् हस्, जानकारीको लागि।
तपाईँले अहिले त्यही भएर भिडियो खिचेर आइरहनुहुन्छ, भोलि काम लाग्छ। कि आजीवन कारावासको भागीदार भएर म तयार भएर आएको छु, कि सहिद बनेर पछाडि भित्तामा टाँसिन तयार भएर आएको छु, कि सिंहदरबारको नेतृत्व गर्न दलित तयार भएर आएका छन्। यो टेलर मात्रै हो, पिक्चर अभि बाँकी हो। धन्यवाद। काङ्ग्रेसले दलितलाई लुट्न थालेको, दलितलाई ढाँट्न थालेको यो पहिलो पटक होइन। 7 सालदेखि काङ्ग्रेसले अहिलेको बेलासम्म पनि रेगुलर ढाँटिरहेको छ। यहाँबाट आज निर्वाचन आयोगको गेटमा उभिँदै गर्दा आज यहाँबाट भन्नुपर्छ, काङ्ग्रेसले काङ्ग्रेसभित्रका दुईटा युवा भनिएका महामन्त्रीहरूलाई आज मैले यहाँबाट एउटा सन्देश के पठाइदिउँ भने, तपाईँ कहिलेसम्म मान्छेलाई दलित बनाएर, दलितलाई गुलाम बनाएर यो गुलामहरूको चाहिँ नेतृत्व गरेर चाहिँ तपाईँ कहिलेसम्म महामन्त्री बन्नुहुन्छ? काङ्ग्रेसलाई हामी एउटै मात्र चुनौती हो यहाँबाट भन्ने कुरा, कहिलेसम्म मान्छेलाई दलित बनाउने र दलितलाई गुलाम बनाएर चाहिँ कहिलेसम्म यो कुकुरको चाहिँ हैसियतमा राखेर तपाईँहरू चाहिँ नेता बनेर हिँड्नुहुन्छ? त्यसैले गर्दा काङ्ग्रेसले सुन्छ सुन्दैन त्यो भन्ने कुरा यो अहिले हामी आत्तिहाल्नुपर्ने कुरा यसमा केही पनि छैन। काङ्ग्रेसले त 7 सालदेखि दलितलाई चुसेको छ, दलितलाई लुटेको छ। सबैभन्दा बढी कसैले चुसेको छ, लुटेको छ भने त्यो त काङ्ग्रेसले लुटेको छ दलितलाई त। यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। त्यो कसैले सबैभन्दा बढी लुटेको छ।
त्यसो भए अहिलेको सरकारमा त काङ्ग्रेसको मात्र होइन सरकार, नेकपा एमालेको पनि सरकार हो, दुईटा दलहरू मिलेर सरकार बनाइरहेका छन्। हिजोको दिनमा यसो भनिरहँदा खगेन्द्र सुनार पनि कुनै पार्टीको सङ्गठनमा शुभेच्छुक त रहनु भएको थियो नि त।
व्यक्तिगत रूपमा तपाईँ कहाँ शुभेच्छा राख्नुहुन्छ, म कहाँ शुभेच्छा राख्छु? म आज होइन, म अहिलेको परिस्थितिको कुरा गर्दैछु।
तर अहिले आएर त गाली गरिराख्नु भएको छ सडकबाट तपाईँ।
हामी 81 आज यो निर्वाचन आयोगको अगाडि च्याउ उम्रेको जस्तो उम्रेको होइन। हामी कुनै परिस्थितिबाट आयौँ, एकातिरको कुरा भयो। कुन पार्टीमा हामीले आस्था राख्छौँ भन्ने कुरा ऊ होइन। त्यो पार्टीमा आस्था राख्दै गर्दा पनि त्यो पार्टीलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, त्यो तपाईँको हैसियतको कुरा, त्यो तपाईँको दमको कुरा हो। तपाईँ आज काङ्ग्रेसभित्रका कोही पनि दलितले उठेर काङ्ग्रेसलाई एकचोटि सोधुन्, काङ्ग्रेसले आजसम्म दलितलाई लुट्यो, चुस्यो, खगेन्द्र सुनार काङ्ग्रेसबाट आयो कि एमालेबाट आयो कि माओवादीबाट आयो कि, तर सोध्यो नि यिनलाई सिंहदरबारको गेटमा।
त्यसो भए तपाईँ अहिले पनि राजनीतिक रूपमा चाहिँ
अब म मेरो के कुरा होइन, म तपाईँलाई राजनीति मैले भने अहिले हामीले जे गरिरहेको छौँ यो पनि एउटा राजनैतिक मुद्दा हो, यो राजनैतिक दलको मुद्दा होइन, तर दलित समुदायको राजनीतिसँग होइन।
तर पार्टीबाट पनि गर्न सक्नुहुन्न नि त, यहाँले नेतृत्वमा गएर, चुनावमा गएर।
म होइन यसलाई यसो गरौँ, तपाईँले पनि फेरि ऋषि धमलाले जस्तो मलाई उता तानेको तानै गर्नुभयो भने त फेरि यो त फेरि एकल काटेको जस्तो हुन्छ। मात्रै यो विषयको मकसद के हो त्यतातिर जाऊँ फेरि। ऋषि धमलाले जस्तो फेरि अहिले तपाईँ एकचोटि गीत गाउनुहोस् भन्न थाल्नुभयो भने म गीत गाउने मुडमा छैन अहिलेलाई, होइन? त्यसैले तपाईँले मलाई उता तान्ने मैले यता तान्ने भयो भने यो हल नमिलेको गोरु जस्तो हुन्छ। तपाईँले मलाई के सहयोग गरिदिनुहोस् भने आज हामी कुन प्रयोजनको लागि निर्वाचन आयोगको यो गेटमा उभिएका छौँ, यहाँको सरकारले हेरेको कुरा के हो?
र यहाँहरू त गेटभित्र जानुभयो, तर निर्वाचन आयोगले पनि यहाँहरूलाई भित्र जान त्यति सहजै रूपमा दिएन, केही समय मागेको छ। त्यसो भए आज छिर्नुहुन्छ निर्वाचन आयोगमा मागहरू लिएर?
होइन, निर्वाचन आयोगमा आज नभए मैले फेरि पनि भने त असोज 3 गते कति दलितहरू आएका थिए भन्ने कुरा निर्वाचन आयोगले त्यो भिडियो हेर्नुपर्छ। अहिले छिर्न दिएन भने फेरि आउँदै गरेको असोज 3 गते 1 लाख दलितहरू काठमाडौँ आउँदैछन्, 1 लाख दलित आफै छिर्छन् नि निर्वाचन आयोगमा।
छिर्ने बित्तिकै मागहरू पुरा हुन्छ दलितका?
निर्वाचन होइन, छिर्ने बित्तिकै मागको कुरा होइन सर, अहिलेको जमानामा पनि तानातान गर्नुपर्ने विषय हो र यो। निर्वाचन आयोगमा पढेका लेखेका बुझेका मान्छेहरू एक त्यहाँभित्र छन् भने तिनले यो कुरालाई बुझ्नुपर्छ कि पर्दैन? यत्र 60 लाख दलितहरूलाई उपेक्षा गरेर 60 लाख दलितहरूलाई ती बन्दै गरेका कुनै पनि नीति नियम विधि विधानभित्र कहीँ पनि नराखेर त्यो खालको ड्राफ्टहरू गर्दै गर्दा चाहिँ यसले चाहिँ यत्रो दलितहरूलाई न्याय हुन्छ कि अन्याय हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ कि पर्दैन।
त्यसो भए।
त्यसैले हामीले निर्वाचन आयोगलाई हामी ट्युसन पढाउन आएको। निर्वाचन आयोगमा मान्छेले के बुझेको भने तपाईँहरू के माग्न आउनु, हामी माग्न आएको होइन, हामी यिनलाई पढाउन आएको, हामी यिनलाई भन्न आएको, यिनलाई श्रीमान हाम्रो जसरी हुन्छ पुरा गरिदिनु होला भनेर यहाँ बिन्ती बिसाउनु कुरा केही पनि छैन। यिनलाई अगाडि राखेर यहाँको समाजको चरित्र यो हो, यो अनुसार निर्वाचन आयोग जानुपर्छ। त्यसैले म तपाईँलाई के कुरा मात्र अनुरोध गरौँ भने तत्ततको ठाउँमा सबै ठाउँमा अब हामी पुग्दैछौँ। राज्यका सबै सरकारवाला निकायहरूमा, सबै सरकारवाला ठाउँहरूमा हामी यसरी नै पुग्ने हो। यिनले मुद्दा चलाउने यिनका कुरा हो, हतकडी लाउने यिनका कुरा हो। म त नेल लगाएर जेल जान तयार भएर आएको मान्छे, मलाई केही आपत्ति छैन। कति वर्ष जेल बस्नुपर्ने हो, म यसमा जेल बस्न हामी तयार भएर आइसकेका छौँ। त्यसैले म तपाईँहरूलाई एउटै कुरा के अपिल गरौँ भने समग्रमा आज हामी यो विषय लिएर उभिएका छौँ कि निर्वाचन कानुनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित हुने कुरा के हो भन्ने कुरालाई चाहिँ आजको मुख्य विषय हो। त्यसैले 64 सालमा 50 जना दलित सभासद भएर आएको व्यवस्थामा अहिले 15 जनामा सीमित हुनुपर्ने।
कुनै पनि ठाउँमा मुख्यमन्त्री अहिलेको सिंहदरबारभित्र सर एकजना पनि चाहिँ दलितहरू चाहिँ मन्त्री भएर क्याबिनेटमा आफ्ना विषयवस्तुहरू लिएर जान पाउँदैनन् भने अनि यत्रो दलितहरूलाई न्याय हुन्छ? एउटा दलितले मन्त्री हुन नपाउने, एउटा दलितले चाहिँ मुख्यमन्त्री हुन नपाउने, एउटा दलितहरूले प्रदेशको नेतृत्व गर्न कुनै पनि संरचनामा जनप्रतिनिधि आउने संरचनामा पनि दलितहरू आउन नपाउने हो भने यो खालको अवस्थालाई चाहिँ कहिलेसम्म टिकाउँछ?
संविधानमा समावेशिताको सिद्धान्त छ, स्थानीय तहमा प्रदेशसभा सांसदका लागि पनि दलितको प्रतिनिधित्व हुने व्यवस्था छ, अनि वडा सरकारमा पनि स्थानीय सरकारमा पनि वडा सदस्य दलित छ। यसो भनिरहँदा खगेन्द्र सुनारले निर्वाचन आयोगमा छिरिसकेपछि आफ्ना मागहरू सुनाइसकेपछि अब खगेन्द्र सुनार 84मा साँच्चीको दलितको प्रतिनिधित्व गर्छन्, उम्मेद्वार बन्छन्, दलितबाट मन्त्री बन्छन्, सांसद बन्छन्, नेपाली जनताले यही बुझ्ने हो।
होइन, अब यो हामी बन्ने कि नबन्ने भन्ने कुरा त्यो ठुलो कुरा होइन। 84 आउँदै गर्दा हामी सहिद पनि बन्न सक्छौँ।
अधिकार मागिसकेपछि बन्नु पनि पर्यो नि त।
मैले भने हामी सांसद मात्र बन्ने कुरा होइन, हामी सहिद पनि बन्न हिँडेको हो, हामी कैदी पनि बन्न हिँडेको होइन। त्यसैले को बन्ने भन्ने कुरा होइन, दलित बन्ने कुरा होइन। यो को बन्ने भन्ने व्यक्तिको कुरा होइन, व्यक्ति जो पनि बन्न सक्छ, दलित बन्नु पर्यो। काङ्ग्रेसभित्रकै आउँछन् कि एमाले भित्रकै आउँछन् कि माओवादीभित्रकै आउँछन् कि बाहिरबाट आउँछन् कि को आउँछन् भन्ने कुरा त्यो ठुलो कुरा होइन, तर दलितले पाउनु पर्यो भन्ने कुरा, यो को दलितले पाउने भन्ने कुरा होइन। एउटा दलित यहाँभित्र छिर्न पाउनु पर्यो, सिस्टमभित्र दलितले पाउनु पर्यो क्या सर। हिजोको सबै खालको आन्दोलनको परिवर्तनको आन्दोलनमा दलितहरूले चाहिँ बलिदान गरेर आउने, आज पाउँदै गर्दा हामीलाई पुलिस लगाएर बाहिर गेटा रोक्ने अनि आफू चाहिँ भित्र बसेर यो खालको निर्णय गर्ने भन्ने हुँदैन। त्यसैले म तपाईँहरूलाई एउटै कुरा चाहिँ अनुरोध गर्नुपर्ने कुरा चाहिँ के हो भने यो मुद्दामा चाहिँ राज्य र सरकारवाला निकायहरू चाहिँ गम्भीर हुनुपर्छ र राज्यले चाहिँ यो कुरालाई गम्भीरताका साथ सुन्नुपर्छ।
हस्, यहाँको निर्वाचन आयोगले चाहिँ यहाँका मागहरू सुनिदियोस्, दलितको साँच्चीकै प्रतिनिधित्व गर्न सकोस्। यहाँको यो जेल र मेल जुन सडकमा उठिराख्नु भएको छ, पक्कै पनि सुखद समाचार ल्याओस्। सफलताको शुभकामना।
हस्, धन्यवाद छ। निर्वाचन आयोगलाई चाहिँ यो तीनवटा बुँदा चाहिँ आज हामीले निर्वाचन आयोगको ध्यान आकर्षण चाहिँ हामीले गराएका छौँ। हामीले कम्तीमा चाहिँ निर्वाचन आयोगले पेश गरेको यो एकीकृत निर्वाचन सम्बन्धी जुन मसौदा छ, जसले यसले सरकारलाई जो दिएको छ, त्यसमा चाहिँ कम्तीमा दलितहरूको तीनवटा बुँदाहरू चाहिँ समावेश गरियो भन्ने छ। एकीकृत निर्वाचन विधेयकले दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छैन। संविधानले स्वीकार गरेको दलित समुदाय दलित समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरी एकीकृत निर्वाचन कानुन चाहिँ जारी होस् भन्ने छ। दोस्रो नम्बरमा दलितको समानुपातिक प्रतिनिधित्वका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिनुपर्छ। मिश्रित निर्वाचन प्रणाली कायम गर्ने हो भने प्रत्यक्षमा दलितका लागि समानुपातिक परिणाम आउने गरी निर्वाचन क्षेत्र आरक्षित गरिनुपर्छ। अर्को विकल्प निर्वाचन क्षेत्र आरक्षित नगर्ने हो भने दलितलाई प्रत्यक्षमा कम्तीमा समानुपातिक उम्मेद्वार दिनुपर्छ र प्रत्यक्षबाट निर्वाचन नभएको खण्डमा समानुपातिकबाट दलितको 14% प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। स्थानीय तहको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व होस् भन्ने छ। यो तीनवटा बुँदा चाहिँ आज हामीले निर्वाचन आयोगलाई चाहिँ यो कुराहरू पठाएका छौँ। निर्वाचन आयोगले यहाँका आयुक्त मार्फत र यहाँका सचिव मार्फत र यहाँका कार्यालय मार्फत आज हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। यो उहाँहरूले रिप्लाईमा भन्नुभएको छ, हामीले बडो गम्भीरताका साथ दिएका छौँ, तर निर्वाचन आयोगले दिएको सुझाव चाहिँ सरकारले मानेको छैन। होइन, हामीले यहाँको सबै समुदायको प्रतिनिधित्व गराउने सन्दर्भमा चाहिँ हामीले गम्भीरताका साथ यो मुद्दाहरूलाई चाहिँ पठाएका छौँ, हामीले समावेश गरेका छौँ। यहाँ दलितहरू नछुटुन् भन्ने नै हाम्रो चाहिँ यसमा हाम्रो पनि यो ध्येय छ, तर सरकारले चाहिँ गम्भीरतापूर्वक यसलाई लगेको छैन। यसमा तपाईँ हामी सबैले मिलेर चाहिँ एउटा दबाब सिर्जना गरौँ भन्ने चाहिँ उहाँहरूको बुझाइ छ। हामीले सर यो निर्वाचन आयोग मार्फत निर्वाचन कानुनको मार्फत चाहिँ दलितहरूको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्ने सन्दर्भमा आज हामीले एउटा यो ट्रेलर मात्रै हो, फेरि यो ट्रेलर मात्रै हो। निर्वाचन आयोगले यो कुरालाई गम्भीरताका साथ लगेन, सरकारले यो कुरालाई गम्भीरताका साथ लगेन भने यो कुरा भोलि चाहिँ भारी पर्छ र दलित समुदायले यसको प्रतिकार गर्न चाहिँ तयार छ।
त्यसो भए जुन दबाब निर्वाचन आयोगले पनि दिन्छ र यहाँहरूले पनि दिनुहुन्छ, त्यो दबाबका लागि चाहिँ के के कार्यक्रम गर्नुपर्छ? तपाईँ र हामी बसेर छलफल गरौँ भनेर भन्यो निर्वाचन आयोगले।
होइन, निर्वाचन आयोगले अब हामीसँग बसेर छलफल गर्ने भन्दा पनि निर्वाचन आयोग पनि होइन, त्यो त हामीले दियौँ।
तपाईँले त सुझाव दिनुभयो नि त आज।
निर्वाचन आयोगले दलित मैत्री हामी कर्म गर्छौँ भनेको छ, तर व्यवहारमा दलित मैत्री कर्म निर्वाचन आयोगको पनि देखिएको छैन। दलितहरूलाई प्रतिनिधित्व गराउने सन्दर्भमा निर्वाचन आयोग पनि फेरि सरकारकै इसारामा चल्ने अथवा दलितहरूलाई चाहिँ छल्ने खालको जुन खालको परम्परा अहिलेसम्म देखिएको छ, हामीले भनेका छौँ 64मा 51 जना दलितका सांसदहरू थिए, 70मा आउँदै गर्दा त्यो 41मा आयो, 74मा आउँदै गर्दा त्यो घटेर 19मा आयो, अहिले 79को निर्वाचनमा आउँदै गर्दा त्यो घटेर 16मा आइपुग्यो। भनेपछि यही 12-15 वर्षको रेसियोलाई हेर्ने भने दलितहरूको प्रतिनिधि प्रत्येक दिन प्रत्येकचोटिको निर्वाचनमा घटिरहेको छ। एकजना दलितले पनि अहिले मुख्यमन्त्री हुन पाउने गरी कहीँ कतै पनि दलितहरूले प्रत्यक्ष निर्वाचन जित्नै पाएका छैन। न सङ्घमा, न प्रदेशमा, न दलित महिला वडा सदस्य बाहेक कोही पनि दिँदै नदियो भने दलित महिला वडा सदस्य मात्र होइन, सारा वडा सदस्य तिमीलाई जाऊ, प्रधानमन्त्री दलितलाई देऊ, मुख्यमन्त्री दलितलाई देऊ, लिनुपर्ने जति वडा सदस्य कति छन् सब तिमीलाई जाऊ, वडा अध्यक्ष सब तिमीलाई जाऊ, मेयर जति दलितलाई दिउँ। हामीलाई वडा सदस्यमा लगेर टङ्गाएर राख्ने हो भने यो खालको कुरा चाहिँ हुँदैन। फेरि यसरी छेकेर जाने कुरा। त्यसैले हामीले निर्वाचन आयोग मार्फत भन्न खोजेको कुरा के हो भने यत्रो 60-70 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई यसरी नै पिँधमा राख्ने, विनोद चौधरीहरूले तछाड मछाड गर्दै कसले सक्छ भनेर हाना हान्न मारामार गरेर निर्वाचन जितेर आउने हो भने यो व्यवस्थालाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छै पर्दैन। भोलि दलितहरू उर्लिएर आएको दिन के हुन्छ? भोलि दलितहरूले निर्वाचन आयोग घेरेको दिन के हुन्छ? भोलि दलितहरूले यो चुनाव मान्दैनौँ भनेर दलितले निर्वाचन बहिष्कार गर्दै गर्दा निर्वाचन आयोगले लगेको यो विधि चाहिँ अवलम्बन गरेको उनले गरेको ड्राफ्टहरू चाहिँ ठिक हुन्छ कि हुँदैन? त्यसैले हामीले निर्वाचन आयोगको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहेका हौँ यो कुरामा। तर निर्वाचन आयोगले जे काम गरेको छ, सरकारले जे काम गरेको छ, निर्वाचन भनेको प्रतिनिधि गर्ने पहिलो द्वार हो, प्रतिनिधित्व गर्ने यो मजबुत द्वार हो। यो निर्वाचन कानुन चाहिँ समुदाय मैत्री हुनुपर्छ कि पर्दैन? नेपालको निर्वाचन आयोग चाहिँ दलित मैत्री हुनुपर्छ कि पर्दैन? यहाँका जनजाति मैत्री हुनुपर्छ कि पर्दैन? यत्र 60 लाख दलितलाई चाहिँ भित्र छिर्न नदिने, दलित महिला वडा सदस्य दिएर वडामा तल गोडामा लगेर दलितलाई राख्ने, अनि 4-5 जना माथिको मात्रै सीमित जातका मान्छेले निर्वाचन आयोगदेखि सिंहदरबारसँग कब्जा गरेर बसेर चाहिँ अनि दलितहरूले सधैँ यसको चाहिँ भागीदार बन्नुपर्ने भन्ने हुन्छ हुँदैन?
अनि फेरि पुँजी खर्च गर्नुपर्छ निर्वाचन जित्नका लागि, मुख्यमन्त्री बन्नका लागि अनि मेयर बन्नका लागि। त्यो दलितले कहाँबाट ल्याउँछन्? दलित समूह त त्यो हैसियत हुँदैन। निर्वाचन लड्नका लागि पुँजी त चाहियो, दारू मासु त खुवाउनु पऱ्यो नि त जनतालाई।
तपाईँले जे कुरा भनिरहनु भएको हो, यही कुरा जे कुरा चाहिँ हामीले भनिएको छ, आज हामीले हिजो लडेर भिडेर जनआन्दोलनबाट हिजो राजा फालेको, राणा फालेको, पञ्चायत फालेको, गलत व्यवस्था फालेको, आज फेरि दलितलाई जसरी हुन्छ हराउने भन्नको लागि हो त। संसारले हेपेर राखेको दलितलाई यत्रो राज्य लागेर, प्रहरी लागेर, प्रशासन लागेर, नियम कानुन संसार लागेर दबाउनुपर्छ जब दलितलाई एउटा तल बसेको एउटा त्यो पीडामा बसेको दलितलाई चाहिँ आजको जे व्यवस्था, जे खालको निर्वाचन प्रणाली जसरी हामीले ल्याउनु पर्थ्यो त्यो कुरामा त यो राज्य नै गम्भीर भएर तल परेका दलितलाई चाहिँ कसरी निर्वाचन मार्फत यो व्यवस्थाभित्र पुर्याउने भन्ने सन्दर्भमा चाहिँ राज्य नै गम्भीर हुनुपर्ने होइन र। यो दलित यसरी घिडघिडाएर माग्नुपर्ने विषय हो। यत्रो चाहिँ प्रहरी प्रशासन संसार लागेर हामीलाई छेकेर घेरेर राखेर अहिले त भित्र यसो गएको निर्वाचन आयुक्तहरू फोटो खिच्न डराउनु भएको छ। तपाईँले आउनुभयो, प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न हजुर, हाम्रो के को कुरा लेखिदिनुहुन्छ तपाईँहरू बाहिर, किन डराउनु भएको तपाईँहरू? निर्वाचन आयोग त जनताको आयोग हो, निर्वाचन आयोग दलितको आयोग हो। तपाईँ दलित मैत्री काम गर्नु भएको छ भने दलित आयो भन्दा किन डराउनु पर्यो तपाईँ? यसरी हेपेर न्याकेर च्यापेर राखेको दलित आयो भन्ने बित्तिकै झ्याल ढोका चुकुल लगाएर सारा पुलिस राखेर भित्र थरथर भएर पानी खाएर ओठमुख सुकाएर बस्नु पर्यो, जरुरी के छ निर्वाचन? त्यो डराउनु पर्ने, खुट्टा कमाउनु पर्ने जरुरी के छ निर्वाचन आयोगलाई? यो कुरा चाहिँ निर्वाचन आयोगले गम्भीरताका साथ गलत गरेको छैन भने खुट्टा कमाउनु पर्दैन। अहिले हामीले ध्यान आकर्षण मात्र गराएका छौँ, ट्रेलर मात्र गराएका, यो ट्रेलर मात्रै हो। यो कुरा भोलि बनेन भने असोज 3 गते काठमाडौँमा आउने 1 लाख दलितहरूको एउटा टुक्रा चाहिँ यहाँ पनि आइपुग्छ, एउटा झिल्को यहाँ पनि आइपुग्छ।
सर यसो एउटा कुरा
त्यसो भए यी मागहरू पुरा नभयो भने असोज 3मा फेरि यहाँको प्रदर्शन जोरदारका रूपमा सडकबाट सदनसम्म हुन्छ।
अनि के लाग्छ तपाईँलाई यत्तिकै घर घर अब साथै नाइट बस चढेर घर घर बसिहाल्ने भन्ने हुन्छ र अहिले रिटायर भएर बसिहाल्ने भन्ने हुन्छ त? हामी त भर्खर सुरुवात हुँदैछ, यो त ट्रेलर मात्रै हो भाइ, यो त सुरुवात मात्रै हो यो त।
अन्तमा तपाईँलाई एउटा कुरा, भर्खर मात्रै तपाईँले हामी अबको निर्वाचनमा भाग नलिन पनि सक्छौँ माग पुरा नभएसम्म भन्नुभयो होइन? नलिन मात्रै सक्छौँ होइन कि लिँदैनौँ भन्ने आँट गर्ने कि नगर्ने?
होइन लिएर दलित किन चुनाव भाग नलिने भनेको लिने होइन।
खगेन्द्र सुनारले लिँदैन, अरू दलितले लिन्छ।
मैले चुनाव लड्छु कि लड्दैन भन्ने कुरा ठुलो कुरा होइन। म कैदी पनि बन्न सक्छु, शहीद पनि बन्न सक्छु, बन्दी पनि बन्न सक्छु।
सङ्घर्षमा छु।
हामी सङ्घर्षको मैदानमा हामी उसमा हामीले मुद्दा उठाउने कुरा हो। दलितहरूले निर्वाचन लड्नुपर्छ, निर्वाचन गर्नु। अब त्योभन्दा अगाडि के गर्नुहुन्छ भन्नु न? आइतबार शीतल निवासमा भेट हुन्छ अब तपाईँहरूसँग। आइतबार राष्ट्रपति कार्यालय छिर्ने हो होइन, शीतल निवास राष्ट्रपतिको कार्यालयमा गएर राष्ट्रपति मार्फत दलितहरूको मुद्दामा संसारको ध्यान आकर्षण गराउने हो। अब आइतबार आउनुहोस् त्यहाँ।
अनि नत्र तपाईँले भोट मात्रै हालिदिनु पर्ने भयो नि त।
होइन हो, यही मैले तपाईँलाई अब यसमा लामो छलफल गर्न सकिन्छ। निर्वाचन आजै फाइनल भन्ने कुरा के, दलितलाई जहिले पनि भोट ब्याङ्क मात्र बनाउने कुरा होइन, यो हुँदैन।
तपाईँहरूका माग पुरा नभएसम्म त तपाईँहरूले भोट मात्रै हाल्ने कुरा भयो नि त।
मैले यही भने त 2 वर्ष अझै 3 वर्ष बाँकी छ
जबसम्म माग पुरा हुँदैन तबसम्म हामी अब मतदान पनि गर्दैनौँ भन्न सक्ने स्थितिमा तपाईँहरू पनि।
होइन। भोलि मतदान मात्र होइन सर, तपाईँ मतदान मात्र किन भन्नुभएको छ? दलितले नै पार्टी खोलेर प्रधानमन्त्री बन्ने गरी दलित आउँछन् किन भनेर सोध्नु न तपाईँ। भोलि दलितले दलितलाई नै भोट हालेर दलितै प्रधानमन्त्री बनेर आउन सक्ने हुन सक्छ कि सक्दैन भनेर त्यताबाट पनि सोच्नुहोस् न तपाईँ। किन त्यता मात्रै हाल्नु मात्र?
त्यसो भए खगेन्द्र सुनार यो योजनामा छन् है, खगेन्द्र सुनारको योजनामा दलितलाई प्रधानमन्त्री बनाउने हो नेपालमा।
काङ्ग्रेस एमाले माओवादी भन्दा अर्को पार्टी छैन र? किन दलित? ए भाइ लिएर चाहिँ आउनु मोबाइलमा फोटो खिच्नु है भाइ, निर्वाचन आयोग आउनु।
तपाईँले त्यही भन्नु न, यो निर्वाचन आयोग विज्ञहरूले हामीले सुझाव दिन आएको हो। यहाँ हामी बुझेका मान्छे आएको, यहाँ आन्दोलन गर्ने, यहाँ गलत कुरा गर्नुपर्ने केही छैन। आयोग हाम्रो पनि हो, 60 लाख दलितको पनि हो, हाम्रो कुरा सुनाउन आएको, आयोगलाई सजिलो हुने गरी सुझाव दिन आएको। अब यस्ता विज्ञहरू पढेका मान्छेहरू यो केही तपाईँलाई सहयोग हुने गरी लिएर आएछन् भने अनि छिर्नै नदिने, हामीलाई आयोग भने छिर्न नदिन पनि सक्नुहुन्छ तपाईँहरूले, हामीले नजानु पनि दिनु। हामी कम्तीमा आएका मान्छेहरू, आएका 10जना मान्छेले त्यहाँ कुरा सुनाउँदा के फरक पर्छ?
त्यही हामी जम्मा 8-10 जना छौँ।
होइन, हामी यहाँ आएका साथीहरू कम्तीमा 5-7 जना कति छौँ? 1 2 यही 5-7 जना यही ग्रुपमा हो सर।
छैन सर, हामी त
सुन्नु न, मैले सुन्नु न, हामी यहाँ सुझाव दिन आएको होइन, भित्र गएर तपाईँहरूको मैले सुनाएको छु सर, मैले बुझेरै भने मैले हामी सुझाव दिन आएको हो।
त्यही भनेर सर यो कोटा अनुसार एकजना दुईजना आएर के काम छ?
तपाईँ जान नदिन पनि सक्नुहुन्छ, फेरि तपाईँ फिर्ता गरिदिन पनि सक्नुहुन्छ। सुन्नुहोस् पहिला इन्सपेक्टर साहब, हामी सुझाव दिन आएको हो। यी सबै विद्वानहरू, हामी पत्रकार हो, हामी संसदीय मामिलामा काम गरेको पत्रकार, हामी बुझाउन आएको हो।
एकैछिन एउटा कुरा राख्नु दिनु होला। कुरा के भने उताबाट हामीले के भन्यो त्यो अनुसारले हामीले कार्यान्वयन गर्ने हो कि।
यत्रो बेलासम्म तपाईँहरू हिँड्दा हामी निर्वाचन आयोगलाई होइन त, त्यो मैले भने हामी 5-7 जना छौँ, यी 5-7 जनालाई तपाईँहरूको रोहबरमा
तपाईँहरूको दुई चार होइन, दुई चारजना मान्छे हामीलाई चारजना भन्नुभएको छ, चारजना गएर त्यही अनुसारले कुरा गर्नुहोस् न सर तपाईँहरू।
हामी 5जना मान्छेहरू
पाँचजना अनि पत्रकारहरू दिनुहोस् दुईजना तिनजना।
होइन, प्रेस त जान पाउँछ, दुईजना भयो।
त्यही बढी हुने 8-10 जना।
एमजी र भरत, तपाईँले क्यामेरा लिएर आउनु, तपाईँ क्यामेरा, तपाईँ र ऊ क्यामेरा लिएर आउनु भइहाल्यो।
होइन, 8-10 जना त पुरै होइन कि? होइन,
होइन, मिडिया त्यहाँ त फोटो, ज्ञापन पत्र फोटो त खिच्नु पर्यो त सर। हाम्रो साथी होइन, मिडिया कसरी हाम्रो साथी? उहाँहरू त आफ्नो तर्फबाट आउनु भएको छ।
तपाईँहरू पछि आफ्नो।